नमस्कार, म समीर। गिडियन प्रोडक्सन्सको प्रस्तुतिलाई सुन्दै हुनुहुन्छ। यसपालि भने प्राध्यापक मेहेरमान सुब्बाकृत समालोचनात्मक संग्रह रचना विवेचनाबाट नेपाली भाषा मान्यताको सङग्राममा कालेबुङको योगदान शीर्षक रहेको लेखलाई सुनाइरहेको छु। जागृत गोर्खाको सम्पादक आनन्द सिंह थापाले वीरसिंह भण्डारी र नरेन्द्र सिंह राणासित मिली देहरादूनबाट 18 जनवरी सन् 1956मा तत्कालीन भारतका राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई नेपाली भाषाले पनि भारतीय संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त हुने अवसर पाओस् भनी स्मारक पत्र चढाएका थिए। इतिहासकारहरूले यसैलाई नेपाली भाषा मान्यता संग्रामको प्रारम्भ बिन्दु मानेका छन्। अतः नेपाली भाषा मान्यता संग्रामको बीज सर्वप्रथम देहरादूनको भूमिमा अंकुरित भएको प्रतीत हुँदछ। यद्यपि यसको 2 वर्ष पूर्व सन् 1954मा नै कालेबुङबाट सानुमती राई र महानन्द पौड्यालको सम्पादनमा वर्ष 1 अङ्क 4 सम्म निस्केको नवप्रभात पत्रिकाको तेस्रो अङ्कको सानुमती राई मात्र नामाङ्कित सम्पादकीयमा नेपाली भाषाले भारतमा संवैधानिक मान्यता प्राप्त गरेपछि मात्र हाम्रो भाषा, साहित्य, संस्कृतिको असली विकास हुनेछ। अतः यसतर्फ हाम्रा साहित्यिक र साहित्यिक संस्थाहरूले ध्यान दिई कार्य गरे फते हुनेछ भनी भविष्यवाणी गरिसकेकी थिइन्। उक्त सम्पादकीयको अंश यहाँ प्रस्तुत गरिन्छ। भारत सरकारको शिक्षा मन्त्रालयका तत्वाधानमा साहित्य अकादमीको स्थापना भएको आज एक वर्षभन्दा बढ्ता भयो। अहिले यसका सभापति भारतका प्रधानमन्त्री श्री जवाहरलाल नेहरू छन् र उपसभापति भारतका उपराष्ट्रपति श्री राधाकृष्णन। यस्तो राष्ट्रिय संस्थाको स्थापनाले क्रियात्मक रूपमा भारतीय भाषाहरूको उन्नति, साहित्यका स्तरको उच्चता, भारतीय भाषाहरूका साहित्यिक कार्य र देशभरिका सांस्कृतिक एकतामा सहायता दिनेछ। यस संस्थामा विविध सदस्यहरू र प्रतिनिधिहरू बाहेक भारतीय संविधानले स्वीकृत गरेका भाषाका एक एक जना प्रतिनिधि पनि सदस्यका रूपमा रहनेछन् र पहिलोपल्ट चाहिँ ती प्रतिनिधिहरूलाई भारत सरकारले नै राज्य सरकारका सल्लाह अनुसार मनोनित गर्नेछ। यही आधार अनुसार आसामी, बंगाली, गुजराती, हिन्दी, कन्नडा, कश्मीरी, मलयालम, मराठी, उडिया, पञ्जाबी, संस्कृत, तामिल, तेलुगु र उर्दू यी 14 भाषाका एक एकजना प्रतिनिधि जेनरल काउन्सिलका सदस्य मनोनित भएका छन्। तर यसमा नेपाली भाषाका प्रतिनिधिहरूलाई स्थान दिएको छैन। भारतीय संविधानले पनि नेपाली भाषालाई स्वीकृत गरेको छैन। यस सम्बन्धमा अहिलेसम्म कुनै महत्वपूर्ण आवाज पनि उठेको छैन। यसले हाम्रो उदासीनता र निष्क्रियताको प्रमाण दिन्छ। जेनरल काउन्सिलको यही सालको मार्चको दोस्रो सप्ताहमा भएको सभाले यो कुरा स्वीकृत गरेको छ कि यो अकादमीको सम्बन्ध भारतीय संविधानले स्वीकृत गरेका भाषाहरूसित मात्र होइन कि अरू भारतीय भाषाहरूसित पनि रहनेछ। यो स्वीकृतिले यति त अनुमान हुन्छ कि अकादमीको नेपाली भाषा र साहित्यको उन्नति र विकासमा त्यतिको सहायता हुन सक्थेन जतिको आफ्नै प्रतिनिधि त्यो संस्थामा रहेको हुन सक्नेछ। अतएव यस सम्बन्धमा सक्रिय रूपले हामीले काम गर्नु अत्यन्त आवश्यक भएको छ। हाम्रा साहित्यिक र साहित्यिक संस्थानहरूले यसप्रति ध्यान दिएमा यो अकादमीमा हाम्रो प्रतिनिधिले स्थान प्राप्त गर्न पाउनु कुनै गहारो कुरा हुने छैन। यसरी भारतमा नेपाली भाषाको संवैधानिक मान्यताको चेतना सर्वप्रथम कालेबुङमा आएको हो। अर्थात् यसको बीजारोपण सर्वप्रथम कालेबुङमा सन् 1954मा गरियो, जो 2 वर्षपछि सन् 1956 सालमा देहरादूनमा उम्रियो। त्यसपछि दार्जिलिङ, खरसाङ, सिलगढी, डुवर्स, सिक्किम, आसाम हुँदै सारा भारतभरि झ्याङ्गिन 36 वसन्त लागि 20 अगस्त सन् 1992मा फल पनि फलायो। यसरी नेपाली भाषा मान्यताको सङग्राममा कालेबुङको भूमिका अग्रवर्ती देखिन्छ। 18 जनवरी सन् 1956मा आनन्द सिंह थापाले तत्कालीन भारतको राष्ट्रपतिलाई नेपाली भाषाले संवैधानिक मान्यता पाउनुपर्छ भनी चढाएको स्मारक पत्र व्यक्तिगत थियो। त्यसपछि यस आन्दोलनलाई विविध साहित्यिक भाषिक संघ संस्थाहरूले अघि बढाए, लक्ष्यमा पुर्याए। 25 मई सन् 1924मा दार्जिलिङमा स्थापित नेपाली साहित्य सम्मेलनले नेपाली भाषाको संवैधानिक मान्यता सम्बन्धी कुरा लिएर तीनताका प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूसँग दार्जिलिङको राजभवनमा भेटेर भाषा माग विषय तर्कहरू पेश गरी एउटा स्मारक पत्र 19 अप्रेल सन् 1961मा संस्थागत रूपमा चढाए।
त्यसपछि 10 डिसेम्बर सन् 1966 को दिन साहित्य अध्ययन समिति कालेबुङको तत्वाधानमा सभापति मोती चन्द्र प्रधानको हस्ताक्षरमा समितिको तर्फबाट नेपाली भाषा मान्यताको अर्जीपत्र तत्कालीन भारतको प्रधानमन्त्री इन्दिरा गान्धी समक्ष पठाइयो। यस अतिरिक्त समितिले उही अर्जीपत्रको नक्कल लोकसभा र विधानसभाका सदस्यहरू, विविध सामाजिक साहित्यिक संस्थाहरू, जलपाइगुडीका कमिश्नर, जिल्लापाल, महकुमा शासक आदिलाई पनि सहयोगको निम्ति पठायो। अतः नेपाली साहित्य अध्ययन समिति कालेबुङले नेपाली भाषा मान्यताको संग्रामलाई दोस्रो संस्थागत रूपमा आफ्नो लक्ष्यतिर अघि बढाए, जसलाई नेपाली भाषा मान्यताको सङग्राममा कालेबुङको ऐतिहासिक माइलखुट्टी मानिन्छ। 12/2/1967मा पश्चिम बंगालका आदिवासी कल्याण मन्त्री देवप्रकाश राई अनि 26/4/1967 को दिन दार्जीलिङबाट निर्वाचित तत्कालीन लोकसभा सदस्य श्रीमती मैत्रेयी बोस कालिम्पोङ आउँदा समितिको तर्फबाट उनीहरू समक्ष याददाश्त चढाइयो। उक्त याददाश्तमा समितिले भारतका प्रधानमन्त्री कहाँ नेपाली भाषालाई भारतको संविधानको 8औं अनुसूचीमा स्थान दियोस् भन्ने अर्जीपत्र चढाएको उल्लेखसहित माथि उल्लेखित महोदय महोदयाहरूको पनि यस विषयमा प्रयत्न रहोस् भन्ने अनुरोध थियो। मैत्रेयी बोसबाट चाहिँ भरमगद्दूर चेष्टा गर्ने आशयको पत्र समितिले प्राप्त गर्यो। यसरी कालेबुङले नेपाली भाषा मान्यताको सङग्राममा सुरुदेखि नै महत्वपूर्ण भूमिका निर्वाह गर्दै आन्दोलनलाई सक्रिय बनाई अघि बढाएका थिए। सन् 1968मा नेपाली साहित्य सम्मेलन दार्जीलिङले नेपाली भाषा मान्यताको आन्दोलनलाई तीव्र गति प्रदान गर्नका निम्ति भाषा मान्यता अभियान उपसमितिको गठन गर्यो, जसको संयोजक कालेबुङबाट पारसमणि प्रधान र दार्जीलिङबाट तुलसीबहादुर छेत्री बनेका थिए। सन् 1970 सालमा नेपाली साहित्य सम्मेलनको उक्त भाषा उपसमितिका शिष्टमण्डली पारसमणि प्रधानको नेतृत्वमा दिल्ली गई तत्कालीन राष्ट्रपति, प्रधानमन्त्री र अन्य मन्त्रीहरूमा नेपाली भाषाले भारतीय संविधानको 8औं अनुसूचीमा मान्यता पाउनुपर्छ भनी तर्कहरू गरी अर्जीपत्र चढाएका थिए। कालेबुङको नेतृत्वमा यो आन्दोलन एक कदम अघि बढ्यो। यसलाई कालेबुङको उपलब्धि मान्नुपर्छ। नेपाली भाषाले संवैधानिक मान्यता पाउनु सम्पूर्ण भारतमा बसोबास गर्ने नेपालीहरूको साझा अभिप्राय थियो। यसर्थ सम्पूर्ण नेपालीहरूलाई एउटै संस्थाको डोरीमा बाँधी आन्दोलनलाई चरम बिन्दुमा पुर्याउन हेतु 31 जनवरी सन् 1972 को दिन दार्जीलिङमा केबी सिंहको अध्यक्षतामा अखिल भारतीय नेपाली भाषा समिति गठन भयो। यसै वर्षको जुन महिनामा कालेबुङ शाखाको रूपमा अखिल भारतीय नेपाली भाषा समिति कालेबुङ गठन गरियो। नेपाली भाषा मान्यता संग्रामकै निम्ति भनी गठन गरिएको कालेबुङको पहिलो संस्था यो हो। उक्त समितिको सभापति मोतीचन्द्र प्रधान, उपसभापति कुमार छेत्री पछि सभापति र अन्य सदस्यहरूमा दावा छिरिङ, ललित बस्नेत आदि बागदारा छेउ गौतम प्रसादको गृहमा बसेको पहिलो सभामा चयन भएका थिए। उक्त समिति गठन भएपछि आन्दोलनलाई निरन्तरता प्रदान गरी लक्ष्यमा पुग्नलाई अघिल्लो पाइलाको रूपमा कालेबुङमा सन् 1972मा ऐतिहासिक जुलुस निकालियो। पारसमणि प्रधानको नेतृत्वमा मेला ग्राउन्डमा सुरु भएको जुलुस 10 माइल फाटक हुँदै यसको टाउको हाट बजार पुग्दा पुच्छर मेला ग्राउन्डमै रहेको थियो। भोलिको अमृता बजार पत्रिका अनुसार 15,000 विद्यार्थी मात्र त्यस जुलुसमा सम्मिलित थिए, जसको उद्देश्य नेपाली भाषाको महत्वबारे जनतालाई सचेत बनाउनु र संवैधानिक मान्यताका निम्ति सरकारको ध्यान आकर्षित गर्नु र आन्दोलनलाई तीव्र गति प्रदान गर्नु थियो। त्यसपछि भाषा आन्दोलनलाई सम्पूर्ण कालेबुङका कुना काप्चामा फैलाएर अघि बढाउनका निम्ति अखिल भारतीय नेपाली भाषा समिति कालेबुङको उपशाखाहरू अलगडा, पेदोङ, गोरुबथान, बाख्राकोट, टिस्टा आदि ठाउँहरूमा जेबी राई, केजे थापा, दीनानाथ पाण्डे आदिको सक्रियतामा स्थापना गरियो। अलगडाबाट बीबी लेप्चन, पीटी मोक्तान, एलपी लामा र सीके कुमाईले सक्रिय रूपमा भूमिका निर्वाह गरी उपसमिति निर्माण गरेर नेपाली भाषाको संवैधानिक मान्यताको महत्वबारे त्यहाँका जनतालाई जागरुक बनाई आन्दोलनलाई टेवा दिने काम भएको थियो भने पेदोङबाट उदय राई, अरुण कुमार राई, डिक देवान आदिले उक्त कार्यमा अगुवा भई उपसमिति गठन गरी महत्वपूर्ण योगदान दिए। त्यसरी नै गोरुबथानबाट बीबी राणा, बाख्राकोटबाट सुखमान मोक्तान, टिस्टाबाट डीके छेत्री, माधवर सिंह आदिको सक्रियतामा उपसमितिहरू गठन गरी आन्दोलनलाई विस्तृत बनाउने कार्य भयो।
तीन ताक नेपालीहरू बसोबास गर्ने भारतका विभिन्न ठाउँहरूबाट जम्मा 105वटा संस्थाहरूले नेपाली भाषा मान्यता आन्दोलनलाई अघि बढाइरहेका थिए भने कालेबुङबाट मात्र पनि जम्मा 4वटा मुख्य संस्थाहरूद्वारा नेपाली भाषा मान्यताका निम्ति सक्रिय रूपमा कार्यहरू भइरहेको थियो। ती संस्थाहरू हुन् नेपाली साहित्य अध्ययन समिति कालेबुङ, अखिल भारतीय नेपाली भाषा समिति कालेबुङ, नेपाली भाषा सुरक्षा समिति कालेबुङ, अरुण परिवार सिंहजी कालेबुङ। यी बाहेक पछिबाट भारतीय नेपाली भाषा समितिको युवा शाखा पनि गठन भएको थियो, जसमा संगीतकार मधुसूदन लामाले सक्रिय भई कार्यक्रमहरू गरे, तर कतिपय कारणहरूले गर्दा यो संस्था अडिग रहन सकेन। यसरी समग्रमा एक वाक्यमा भन्नु हो भने नेपाली भाषालाई संवैधानिक मान्यता दिलाउनका निम्ति सम्पूर्ण कालेबुङ नै जुर्मुराई उठेका थिए भन्दा अतियुक्ति नहोला। साहित्यिक अध्ययन समिति कालेबुङले नेपाली भाषा मान्यता संग्राममा दिएको योगदान महत्त्वपूर्ण र अविस्मरणीय छ। सन् 1973 सालदेखि समितिले यस कार्यमा अझ सक्रिय भई कार्यहरू गर्न थाले। 17/6 सन् 1973 देखि समितिले भाषा मान्यता आन्दोलनका निम्ति महिनाव्यापी अभियान चलायो। उक्त अभियानमा कर्मठ सदस्यहरूले हाटको दिन पारी कालेबुङको हाट बजार, टिस्टा, बुधबारे, अलगडा, सोमबारे आदि ठाउँहरूमा जनसभाहरू गरेर नेपाली भाषाको संवैधानिक मान्यता र त्यसको महत्त्वबारे जनचेतना जगाउने कार्य गरे। जुन सभाहरूमा त्यस्ताका मुख्य वक्ताहरू रूपमान देवान, कुमार छेत्री, दिनेश चन्द्र खालिङ आदि थिए। सरकारको ध्यान आकर्षण गराउँदै सर्वसमितिद्वारा पारित प्रस्तावहरू प्रधानमन्त्री कहाँ तत्कालै प्रेषित गर्ने जस्ता महत्त्वपूर्ण र जोसिला कार्यहरू समितिले गरे। नेपाली भाषा मान्यता सम्बन्धित 5000 पर्चाहरू वितरण गरेका थिए। मातृभाषामाथि निबन्ध प्रतियोगिता र कवि गोष्ठीहरूको आयोजना पनि समितिले आफ्नो महिनाव्यापी अभियानमा गरे, जो अति प्रशंसनीय र अनुकरणीय छ। अतः नेपाली भाषा मान्यताको इतिहासमा कालेबुङको योगदानलाई हेर्दा महत्त्वपूर्ण देखा पर्दछ, जसको लेखाजोखा तथा मूल्याङ्कन यस संग्रामका इतिहासकारहरूले गरेका छैनन्। तर धेरै इतिहासकारहरूको दृष्टिमा कालेबुङको योगदान र भूमिका उपेक्षित रहेको प्रमाण इतिहासका पानाहरूले दिएका छन्। नेपाली भाषा मान्यता संग्रामले प्रतिदिन आफ्नो गति झन तीव्र बनाउँदै लग्यो। सन् 1975-1976मा यस आन्दोलनको पहिलो राष्ट्रिय अधिवेशन दिनाङ्क 30-31 डिसेम्बर र 1 जनवरीसम्म 3 दिनको आसामको उदालगढीमा आयोजना भयो। भारतभरिबाट समावेश भएका प्रतिनिधि मण्डल तथा गण्यमान्य व्यक्तिहरूको जमघट भएको उक्त अधिवेशनको मुख्य उद्देश्य भाषा मान्यता संग्रामको राष्ट्रिय स्तरको मञ्च तयार पारी यसको संविधान निर्माण गर्नु थियो। कालेबुङको प्रतिनिधि भई जेबी राई आफ्ना मित्रद्वय विवेक कुमार पाण्डे र उदय प्रकाश राईसित उदालगढी गएका थिए। दार्जिलिङले खेसरा तयार पारेको उक्त राष्ट्रिय मञ्च अखिल भारतीय नेपाली भाषा समितिको संविधानको संशोधनमा तीनताक कालेबुङले सक्रिय भई कार्य गरे। यही अधिवेशनमा नेपाली भाषा मान्यता संग्रामको निज झण्डा पनि निर्माण गरियो, जसको रङ सेतो र आकाशे निलो मिश्रित थियो। यसरी सम्पूर्ण संग्रामी तथा नेपाली जातिलाई एउटै सूत्रमा बाँधेर राख्ने उद्देश्यले निर्मित अखिल भारतीय नेपाली भाषा समिति जस्ता राष्ट्रिय साझा मञ्चसित मिलेर पनि यस संग्राममा कालेबुङले महत्त्वपूर्ण कार्यहरू गरे। 11 नोभेम्बर सन् 1975 को दिन तत्कालीन भारतको प्रधानमन्त्री इन्दिरा गान्धी कालेबुङ आएकी थिइन्। अघिबाटै नेपाली भाषाले संवैधानिक मान्यता पाउनुपर्छ भनी इन्दिरा गान्धी लगायत उनी पूर्वका प्रधानमन्त्री, राष्ट्रपति र अन्य मन्त्रीहरूलाई अर्जीपत्र कालेबुङ सहित भारतभरिका थुप्रै नेपाली सङ्घ संस्थाहरूले चढाइसकेका हुँदा पनि मेला ग्राउन्डमा आयोजित त्यस दिनको जनसभामा आफ्नो भाषणमा इन्दिरा गान्धीले नेपाली भाषाको संवैधानिक मान्यताबारे एक शब्द समेत नबोल्दा हाम्रा भाषाप्रेमीहरूले कालो झण्डा देखाएर उनको विरोध गरे। कठोर सुरक्षाको बन्दोबस्त भएको वातावरणमा पनि गोजीमा कालो झण्डा लुकाएर लगी प्रधानमन्त्री बसेको मञ्चकै सामु गई कालो झण्डा देखाएर विरोध गर्ने साहसिक आन्दोलनकारीहरूमा जेबी राई, केजे थापा, डीएन पाण्डे, गौरी शर्मा, लक्ष्मण थापा, दिनेश बानिया, भूपेन्द्र शर्मा र रकेटको वास्तविक नाम कसैलाई थाहा नभएको बताउँछन् भाषा संग्रामी जेबी राई आदि मुख्य थिए। प्रधानमन्त्रीको अघि कालो झण्डा देखाएर विरोध प्रदर्शन गर्नु लडतरो एवं साधारण कुरो होइन, जो नेपाली भाषा मान्यताको सङग्राममा कालेबुङले गरेको ऐतिहासिक कार्य थियो। त्यसपछि सन् 1976मा तत्कालीन बंगालको मुख्यमन्त्री सिद्धार्थ शङ्कर रे छँदा कालेबुङको गजेन्द्र गुरुङ राज्यमन्त्री थिए।
तिनताक कालेबुङ कंग्रेसले भाषा होइन भात चाहिन्छ भन्ने नारा लगाउँदै नेपाली भाषा मान्यताको आन्दोलनलाई कालेबुङमा दबाउने प्रयास गरिरहेका थिए। तर त्यस प्रकारको सरकारी दबाव र विरोधमा पनि कालेबुङले नेपाली भाषा मान्यताको आन्दोलनलाई निरन्तरता दिए। अतः प्रतिकूल स्थितिमा पनि कालेबुङ कर्तव्यपरायण बने। यो कालेबुङको गौरव हो नेपाली भाषा मान्यता आन्दोलनको इतिहासमा। सन् 1978मा अल इन्डिया जनता पार्टीको अध्यक्ष चन्द्रशेखर कालेबुङ आउँदा नेपाली भाषा मान्यताबारे कुरा गर्नु र अर्जीपत्र चढाउन जेबी राई, केबी दुराल, महेन्द्र गुप्त र सन्तोष प्रधान सर्किट हाउसमा जाँदा रातको 10 बजेसम्म पर्खाएर नकारात्मक उत्तर दिएको तीतो अनुभव जेबी राई व्यक्त गर्दछन्। त्यसपछि 29 मई सन् 1979मा तत्कालीन भारतका प्रधानमन्त्री मोरारजी देसाई दार्जिलिङ आउँदा सम्पूर्ण पहाडका साथ कालेबुङले पनि बन्द डाक्यो। बाटाघाटाहरूमा गल्लीका कुकुर र सुरक्षाकर्मीहरू मात्र त्यो दिन देखियो। सारा कालेबुङ सहरमा दैला मात्र नभएर खिड्कीहरू पनि सबै बन्द थियो। यो पनि भाषा आन्दोलनको यात्रामा कालेबुङले टेकेको एउटा महत्त्वपूर्ण पाइला थियो। तिनताक देसाईले नेपाली भाषा विदेशी भाषा हो भन्दा कालेबुङले घोर विरोध गर्दै मुर्दाबादको नारा लगाएका थिए। सन् 1980को दशकदेखि भारतभरिका नेपाली भाषा मान्यताका संग्रामीहरूले एउटै साझा मञ्च अखिल भारतीय नेपाली भाषा समिति मार्फत आन्दोलनलाई अघि बढाउन थाले। सभामा कालेबुङले पनि सम्मिलित भई आफ्नो छुट्टै स्थान सुरक्षित राख्यो। उक्त समितिले भारतका विभिन्न ठाउँहरूमा जहाँ नेपालीहरू बसोबास गर्छन् अधिवेशनहरू गरी सरकारको ध्यान आकर्षण बढाउँदै भाषा संग्रामलाई राष्ट्रिय स्तरमा अघि बढाए। प्रधानमन्त्री र राष्ट्रपतिहरूलाई निरन्तर अर्जीपत्र पठाइरहे, जसमा भारतभरिका नेपालीहरूको सहभागिता थियो। 26 सितम्बर सन् 1980मा अखिल भारतीय नेपाली भाषा समितिका शिष्टमण्डली दिल्ली गई श्रीमती इन्दिरा गान्धीलाई भेटेर नेपाली भाषा सम्बन्धी कुरा गर्दा तिनले नेपाली भाषाको माग पूरा हुनेछ भनी आश्वासन दिइन्। अखिल भारतीय नेपाली भाषा समितिका यस्ता विविध कार्यक्रमहरूमा प्रत्यक्ष परोक्ष कालेबुङको सहभागिता र योगदान रहेको थियो। नेपाली भाषा मान्यता आन्दोलनको उत्तरार्धमा सिक्किमको सक्रिय र महत्त्वपूर्ण योगदान तथा भूमिका रहेको तथ्य सर्वविदितै छ। 11 र 12 जुन सन् 1990 को दिन तत्कालीन सिक्किमका मुख्यमन्त्री नरबहादुर भण्डारीको अध्यक्षतामा भाषा आन्दोलनलाई राष्ट्रिय स्तरमा अझ तीव्र गरी अघि बढाएर लैजानलाई अखिल भारतीय नेपाली भाषा सम्मेलन विराट रूपमा आयोजना गरिएको थियो। भारतभरिबाट जम्मा 1003 जना भाषा संग्रामीहरू भेला भएका थिए, जसमा कालेबुङबाट 122 जना, दार्जिलिङबाट 73 जना, शिलङबाट 55 जना, खरसाङबाट 36 जना, डुवर्सबाट 79 जना, मिरिकबाट 10 जना भाषा संग्रामी प्रतिनिधिहरू गएका थिए। यस सम्मेलनको पहिलो दिन गान्तोक स्थित नर्खिल होटलमा रातको 8 बजेदेखि सुरु भएको सभा भोलि बिहान 1 बजे समाप्त भयो, जसमा 58 सदस्यीय सभाले भारतीय नेपाली राष्ट्रिय परिषदको गठन गर्यो। उक्त परिषदको अध्यक्ष नरबहादुर भण्डारी, सचिव सानु लामा र कोषाध्यक्ष सीके श्रेष्ठ चयन भएका थिए। यसै परिषदको मसौदा पूर्णावलोकन समितिको प्रतिनिधि भई भाषा मान्यता संग्रामका निम्ति कार्यहरू गर्नेहरूमा कालेबुङबाट कुमार छेत्री, गोकुल सिन्हा, आरसी भारनेली हुन्। सीके श्रेष्ठले यही परिषदको सचिव भई धेरै कार्यहरू गरे। लिखित विवरणमा उनको नाउँ सिक्किमबाट लेखिए पनि कालेबुङका भूमिपुत्र हुन् उनी। त्यस्तै बाहिरबाट यस संग्रामका निम्ति कार्य गर्ने अर्का व्यक्ति हुन् एनोसदास प्रधान। अखिल भारतीय नेपाली भाषा समितिको तेस्रो, पाँचौं र छैटौं अधिवेशनहरूमा मूल सचिवको भार लिई एनोसदास प्रधानले भाषा संग्राममा महत्त्वपूर्ण कार्यहरू गरे। भारतभरिका सम्पूर्ण नेपालीहरू एक भई राष्ट्रिय स्तरको साझा मञ्च अखिल भारतीय नेपाली भाषा समिति र भारतीय नेपाली राष्ट्रिय परिषदको ब्यानरबाट आन्दोलनलाई अझ व्यापक र तीव्र बनाउँदै लगे। यस्तैमा एउटा दुखद तथा अप्रिय घटना कालेबुङमा घट्यो। त्यो हो 7 जुलाई सन् 1992 को दिन नेपाली भाषा मान्यता आन्दोलनका कर्मठ कार्यकर्ता सन्तोष चन्द्र कार्कीको हत्या। उनी यस आन्दोलनका प्रथम शहीद हुन्, तर उनको बलिदान व्यर्थ गएन। आन्दोलन अझ चर्किँदै गयो। परिणामस्वरूप कार्की शहीद भएको 44 दिन नबित्दै 20 अगस्त सन् 1992 को दिन नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा भारतको प्रमुख भाषाहरूमध्ये एउटा भाषाको रूपमा मान्यता प्राप्त गर्यो। 38 वर्षसम्मको नेपालीहरूको सङ्घर्ष, तपस्या र सपनाले साकार रूप प्राप्त गर्यो। सारा नेपाली हाँसे, रमाए, कालेबुङ पनि हाँस्यो, रमायो।
नेपाली भाषाले भारतमा संवैधानिक मान्यता प्राप्त गरेको शुभ खबर सारा भारतले झै कालेबुङले पनि पायो। त्यसपछि कालेबुङका भाषाप्रेमी र संग्रामीहरूले मुसलधारे पानी परिरहेको बेलामा पनि विजय जुलुस निकाले, जसमा तत्कालीन नगरपालिकाका प्रशासक जेबी राई, एस योन्जन, एचएस छेत्री आदिले संयोजकको भार सम्हालेका थिए। मेला ग्राउन्डबाट सुरु भई 10 माइल हुँदै टाउन हलमा आइपुगी जनसभामा परिणत भई उक्त विजय जुलुस समापन भयो। त्यस जनसभाका वक्ताहरू TB Thakuri, JS Yonjan, JB Rai, Amrit Bahadur Khaling, Sampurna Rai, NT Moktan आदि थिए। यसरी कालेबुङले नेपाली भाषा मान्यता सङ्ग्राममा आद्योपान्त सक्रिय रूपमा कार्यहरू गरेर अविस्मरणीय योगदान प्रदान गरेका छन्। अतः उक्त सङ्ग्राममा कालेबुङले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अन्ततः धेरै र लामो सङ्घर्ष गरेर अनेक कष्ट सहेर बल, श्रम, अर्थ एवं देह बलिदान गरी संवैधानिक मान्यता प्राप्त गरे। यसर्थ आफ्नो मातृभाषालाई हरेक नेपालीले माया गरौँ र भावी पिँढीलाई पनि माया गर्न सिकाऔँ। नेपाली भाषा मान्यता सङ्ग्राममा कालेबुङबाट अंशग्रहण गर्ने एवं यथाशक्ति योगदान पुर्याउनेहरूको प्राप्त नामवली यस प्रकार छन्। पारसमणि प्रधान, भाइचन्द्र प्रधान, सानुमती राई, मोतीचन्द्र प्रधान, नरबहादुर दाहाल, सम्पूर्ण राई, कुमार छेत्री, जेबी राई, टिबी ठकुरी, अमृत बहादुर खालिङ, DN Pandey, Dinesh Baniya, rocket, Gokul Sinha, Gautam Prasad, RC Bharneli, Kulbahadur Chhetri, JS Yonjan, NT Moktan, MB Pradhan, KJ Thapa, Gauri Sharma, Bhupendra Sharma, Laxman Kumar Thapa, CK Shrestha, Dawa Chhiring, Lalit Basnet, BB Lopchan, PT Moktan, LP Lama, CK Kumai, Uday Rai, Dick Dewan, Arun Kumar Rai, BB Rana, Sukhman Moktan, DK Chhetri, Madbar Singh, Vivek Keshar Pandey, Uday Prakash Rai, Rupman Dewan, Dinesh Chandra Khaling, Madhusudan Lama, DP Adhikari, Prashant Dhamala, Gopal Thapa, Haimandas Rai, BB Ghatani, Ganga Prasad Chhetri, Tara Sundas, Shamsher Ali, Chandrabahadur Rana, Santosh Kumar Pradhan, Jeevan Kumar Chhetri, Ratna Kumar Sharma, Enosdas Pradhan, Chandrakala Pandey, Harkasingh Chhetri, BR Chhetri, RP Dhakal, Navratna Pradhan, RB Bhujel, AP Sharma, Leslie John Chater, Aman Chishti, Lalsingh Sundas, Ramashankar Prasad, PN Dikshit, Father Narwat Singh, RB Khatiwada, Renulina Subba, Balbhadra Sharma, MB Rai, Chujang Dukpa, Dhruv Pradhan र प्रभात थापा आदि। यसबाहेक लेखकले भेट्न नसकेका अझै नेपाली भाषा मान्यता सङ्ग्रामीहरू होलान्। भेटियो भने भविष्यमा संशोधनसहित अन्तर्भुक्त गरिनेछ। 20 अगस्त 2004मा साहित्य अध्ययन समिति कालेबुङको तत्वाधानमा आयोजित भाषा दिवसमा पठन गरिएको लेख।